साथीहरुहरूलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा नयाँ अर्निङ एप्लिकेसन लिएर आएको छु हैन, जसमा चाहिँ तपाईहरुले फ्रीमा नै अर्निङ गर्न सक्नुहुन्छ। इन्भेस्टमेन्ट नगर्दा पनि तपाईहरुले अर्निङ गर्न सक्नुहुन्छ भने इन्भेस्टमेन्ट गर्दा पनि अर्निङ गर्न सक्नुहुन्छ। यसमा चाहिँ इन्भेस्टमेन्ट नगर्दा पनि तपाईहरुले एयरड्रप पाउनुहुन्छ हैन। त्यो एयरड्रपबाट तपाईहरुले चाहिँ धेरै पैसा चाहिँ कमाउन सक्नुहुन्छ। सो यसमा कसरी काम गर्ने, कसरी रजिस्टर हुने भन्ने बारेमा यो भिडियो रहेको छ। यदि तपाईहरुलाई थाहा छैन भने यसमा जोइन हुन चाहनुहुन्छ भने भिडियोको डिस्क्रिप्सनमा यसको लिङ्क हुनेछ, तपाईहरुले त्यहाँबाट गएर एप्लिकेसनलाई चाहिँ रजिस्टर गर्न सक्नुहुनेछ। म तपाईहरुलाई चाहिँ सबै प्रोसेसहरू गरेर पनि देखाउने छु हैन। सो भिडियो स्टार्ट गरौँ र डिस्क्रिप्सनको लिङ्कबाट क्लिक गरिसकेपछि तपाईहरु यस्तो इन्टरफेसमा आउन सक्नुहुन्छ हैन। वेबसाइटको नाम हो इप्सेन। तपाईहरुले यो वेबसाइटमा चाहिँ तपाईहरुले मेनली चाहिँ केही गर्न पर्दैन, धेरै काम पनि गर्न पर्दैन हैन। डेली चेक इन गरेर, रेफर गरेर र विभिन्न प्रकारको टास्कहरू कम्प्लिट गर्दै अर्निङ गर्न सक्नुहुन्छ। म तपाईहरुलाई चाहिँ लाइभ अर्निङ गरेर पनि देखाउने छु र लाइभ विथड्र गरेर पनि देखाउने छु र पेमेन्ट प्रुफ पनि देखाउने छु हैन। सो तपाईहरुले भिडियोलाई चाहिँ अन्त्यसम्म हेर्नुहोला। र तपाईहरु यस्तो इन्टरफेसमा आइसकेपछि तपाईहरुले यहाँ चाहिँ रजिस्टर माथि टपमा चाहिँ रजिस्टर भनेर देखाएको हुन्छ, लगइन रजिस्टर। तपाईहरुले रजिस्टरमा चाहिँ क्लिक गर्नुहोला हैन। र तपाईहरुले यहाँ चाहिँ तपाईहरुले कन्ट्री कोड सिलेक्ट गर्नुहोला, नेपाल सिलेक्ट गर्न सक्नुहुन्छ हैन। स्क्रोल डाउन गर्नुभयो भने नेपाल पनि पाउनुहुनेछ यहाँ चाहिँ। सो नेपाललाई चाहिँ सिलेक्ट गरिसकेपछि तपाईहरुले चाहिँ फोन नम्बर राख्नुपर्ने हुन्छ हैन। र फोन नम्बर राखिसकेपछि तपाईहरुकोमा ओटिपी आउनेछ, त्यो ओटिपीलाई चाहिँ तपाईहरुले यहाँ भेरिफिकेसन कोडमा चाहिँ राख्न सक्नुहुन्छ। यहाँ चाहिँ तपाईहरुले आफ्नो फोन नम्बर राख्नुहोला। यसरी तपाईहरुले आफ्नो फोन नम्बर राखिसकेपछि यहाँ चाहिँ सेन्ड गर्नुभयो भने तपाईको वाट्सएपमा चाहिँ कोड आउँछ हैन। वाट्सएप नम्बर नै राख्नुहोला। तपाईहरुले पहिला वाट्सएप रजिस्टर गर्न सक्नुहुन्छ, तब मात्र गर्नुहोला, नत्र कोड नआउने सम्भावना पनि हुन्छ हैन। र त्यसपछि यहाँ चाहिँ इन्भिटेसन कोड हुन्छ, यो जस्ताको त्यस्तै छोडिदिनु होला। अलरेडी यहाँ चाहिँ इनपुट भइहाल्नेछ हैन। र पासवर्ड राख्नु होला र रिटाइप गरेर तपाईहरुले रजिस्टर गर्न सक्नुहुन्छ। अनि रजिस्टर गरिसकेपछि तपाईहरुको अकाउन्ट चाहिँ बन्नेछ र तपाईहरु वेबसाइटमा चाहिँ लगइन हुन सक्नुहुन्छ। र अब म चाहिँ आफ्नो अकाउन्ट चाहिँ लगइन गर्नेछु, किन भन्दाखेरि मेरो अलरेडी अकाउन्ट छ हैन। म तपाईहरुलाई चाहिँ त्यही देखाउने छु यहाँ चाहिँ। र यहाँ चाहिँ यता क्लाउडफ्लेयर यहाँ भेरिफिकेसन हुँदैछ, त सब तपाईहरुले त्यतिसम्म चाहिँ वेट गर्नु होला। सो भइसकेपछि यहाँ चाहिँ लगइन गर्छु मैले चाहिँ। र यहाँ चाहिँ लगइन सक्सेसफुल भइसकेको छ हैन। म तपाईहरुलाई चाहिँ अब यहाँ चाहिँ कसरी अर्निङ गर्ने भन्ने बारेमा चाहिँ कुरा गर्नेछु। सो यहाँ चाहिँ हल्का लोडिङ लिन्छ, सो यहाँ चाहिँ वेट गरौँ। यसलाई चाहिँ कट गरेँ मैले र यहाँबाट मैले ब्याक आएँ, यो एड आयो हैन। सो यहाँ रहेको छ, तपाईहरुले पर्सनल सेन्टरमा चाहिँ जान सक्नुहुन्छ हैन। यो त तपाईहरुको चाहिँ आइडी हो। सो यसरी तपाईहरुले यसमा चाहिँ आफ्नो आइडीहरू हैन, तपाईहरुले आफूले पाएको बोनसहरू चाहिँ यहाँ हेर्न सक्नुहुन्छ। यहाँ चाहिँ जेम देखाइरहेको छ, अरू अरू कोइनहरू देखाइरहेको छ नि त। सो तपाईहरुले यसलाई चाहिँ यतिकै छोडिदिनु होला। यहाँ स्पट अकाउन्टमा चाहिँ आउनु होला हैन। र यहाँ आइसकेपछि तपाईहरुले चाहिँ $6 एज अ बोनस पाउनुहुन्छ हैन। तपाईहरुले यहाँ हेर्न सक्नुहुन्छ यो $6 चाहिँ बोनस हो हैन। यही तपाईहरुले चाहिँ विथड्र गर्न सक्नुहुन्छ केही दिनमा हैन। तपाईहरुले आज विथड्र गर्न सक्नुहुन्न, अबको केही दिनमा चाहिँ विथड्र गर्न सक्नुहुन्छ र तपाईहरुले आफ्नो वालेटहरूमा चाहिँ ट्रान्सफर गर्न सक्नुहुन्छ हैन। जुन चाहिँ अर्निङ गर्नको लागि चाहिँ यहाँ विभिन्न प्रकारको टास्कहरू हुन्छ, त्यो टास्कलाई चाहिँ पुरा गर्नुपर्ने हुन्छ। त्यति गरिसकेपछि तपाईहरुको अमाउन्ट चाहिँ इन्क्रिज हुनेछ र मिनिमम विथड्र पुगिसकेपछि तपाईहरुले विथड्र गर्न सक्नुहुन्छ हैन। त्यो रहेको छ। र तपाईहरुले यसमा चाहिँ यहाँ चाहिँ फेरि यहाँ चाहिँ मेनुमा क्लिक गर्नु होला र टास्क सेन्टरमा आउन सक्नुहुन्छ हैन। यहाँ चाहिँ डेली चेकिन छ, तपाईहरुले यहाँ अरू अरू लक्की ड्र के के ड्र भनेको हुन्छ हैन, त्यो तपाईहरुले ट्राई नगर्दा पनि हुन्छ, किन भन्दाखेरि त्यहाँ चाहिँ तपाईहरुले केही अमाउन्ट इन्भेस्ट गर्नुपर्ने हुन्छ हैन। र तपाईहरुले मेनली विथआउट इन्भेस्ट कमाउने भनेको चाहिँ यहाँ चाहिँ डेली चेकिन छ, न्यू युजर रजिस्ट्रेसन भनेको छ। तपाईहरुले डेली चेकिन गर्ने हैन। यसमा चाहिँ तपाईहरुलाई फ्रीमा पैसा दिन्छ यसले चाहिँ। तपाईहरुले डेली चेकिन गर्ने अनि रेफर गर्न सक्नुहुन्छ हैन। यदि तपाईहरुको साथीहरू छ भने रेफर गर्न सक्नुहुन्छ, त्यसले पनि तपाईहरुलाई चाहिँ राम्रो इन्कम दिनेछ। र यदि आफ्नै रिस्कमा गर्न चाहनुहुन्छ भने तपाईहरुले यहाँ चाहिँ डिपोजिट गरेर तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। यसलाई चाहिँ म तपाईहरुलाई चाहिँ रिकमेन्ड गर्दिनँ, किनकि तपाईहरुले यसमा चाहिँ जोखिम पनि हुन्छ भन्न खोजेको। र तपाईहरुले डेली फ्रीमा अर्निङ गर्न चाहनुहुन्छ भनेपछि डेली चेकिन गर्दा पनि तपाईहरुको अर्निङ हुन्छ। सो त्यो चाहिँ ट्राई गर्न सक्नुहुन्छ। र यहाँ चाहिँ रहेको छ, अब यहाँ चाहिँ पर्सनल सेन्टरमा आएँ हैन। यहाँ चाहिँ डेली चेकिन कसरी गर्ने, यहाँ चाहिँ पर्सनल सेन्टरमा आउने, यहाँ क्लिक गर्ने हैन, डेली चेकिन हुन्छ र तपाईहरुले आफ्नो ब्यालेन्स चाहिँ अब तपाईहरुले पाउनुहुन्छ भनौँ न। यति गरिसकेपछि तपाईहरुले पर डे गर्नु होला हैन। मैले चाहिँ अलरेडी गरिसकेको छु र यहाँ चाहिँ मेरो अर्निङ पनि भइराखेको छ हैन। यसरी तपाईहरुले गर्न सक्नुहुन्छ। पर डे तपाईहरुले 500 यहाँ चाहिँ कोइन पाउनुहुन्छ हैन। यसको भ्याल्यु चाहिँ $1 सम्म हुन्छ। सो तपाईहरुले ट्राई गर्न सक्नुहुन्छ। र अरू यहाँ चाहिँ छ, यहाँ चाहिँ फेरि म मेन्युमा क्लिक गर्छु र यहाँ चाहिँ इन्भिटेसन रिवार्डमा चाहिँ क्लिक गर्छु हैन। यहाँ चाहिँ लिङ्क हुन्छ, फेरि तपाईहरुको चाहिँ यहाँ चाहिँ रेफर कोड हुन्छ हैन। त्यो तपाईहरुले सेयर गर्नुपर्ने हुन्छ साथीहरूसँग र तपाईहरुले त्यति गर्नुभयो भने तपाईहरुको चाहिँ अर्निङ हुन्छ र तपाईहरुले त्यो अर्निङ गरेको ब्यालेन्सलाई चाहिँ इजिली विथड्र पनि गर्न सक्नुहुन्छ हैन। म तपाईहरुलाई यसै भिडियोमा प्रुफ पनि देखाउने छु, सो भिडियोलाई चाहिँ हेर्दै जानु होला। र यहाँ चाहिँ तपाईहरुको साथीहरूले चाहिँ जोइन हुन्छन् भनेपछि तपाईहरुको यहाँ चाहिँ अर्निङ हुनेछ हैन, जसलाई चाहिँ तपाईहरुले विथड्र पनि गर्न सक्नुहुन्छ है त।
म चाहिँ स्पोट अकाउन्टमा आइसकेको छु होइन। तपाईँहरूले यहाँ चाहिँ हेर्न सक्नुहुन्छ मेरोमा चाहिँ $18 छ होइन, जसमा चाहिँ मैले $6लाई चाहिँ अहिले विथड्र गर्न पाउँदैन, केही दिनमा विथड्र गर्न पाउँछु होइन, त्यो अनलक हुन्छ। र अहिले चाहिँ मसँग यहाँ चाहिँ हिजो अस्ति नै मलाई चाहिँ एउटा एयरड्रप मिलेको थियो होइन, त्यसलाई चाहिँ म यहाँ विथड्र गर्नेछु। मैले एयरड्रप चाहिँ तपाईँहरूलाई कुन TEX token भन्नेमा एयरड्रप मिल्छ होइन। सो एयरड्रप मिलिसकेपछि तपाईँहरूले त्यसलाई चाहिँ कन्भर्ट गरेर USDT withdraw गर्न सक्नुहुन्छ है। यो अरू अमाउन्टहरू एक्सचेन्ज भएर यहाँ TEXमा चाहिँ आउनेछ है। त्यसरी तपाईँहरूले गर्न सक्नुहुन्छ। यहाँ चाहिँ विथड्रमा क्लिक गर्नु होला होइन, र तपाईँहरूसँग जति छ त्यति राख्न सक्नुहुन्छ। मेरोमा चाहिँ $12 छ होइन। यति गरिसकेपछि म चाहिँ यहाँ चाहिँ ब्लक चेन सिलेक्ट गर्छु होइन, र ब्लक चेन सिलेक्ट गरिसकेपछि बाइनान्स सिलेक्ट गर्छु र यहाँ चाहिँ आफ्नो वालेट एड्रेस राख्नेछु। वालेट एड्रेस तपाईँहरूले बाइनान्सबाट ल्याउन सक्नुहुन्छ होइन। सो यहाँ चाहिँ र तपाईँले यहाँ बाइनान्समा आइसकेपछि चाहिँ यहाँ चाहिँ USDT select गर्न सक्नुहुन्छ होइन। TRC20 को चाहिँ एड्रेस लिन पर्ने हुन्छ, डिपोजिटमा जाउँ र यहाँ चाहिँ TRC20 फर्स्टमा छ, तपाईँले यो एड्रेस राख्न सक्नुहुन्छ होइन। र यो एड्रेस राखिसकेपछि चाहिँ यहाँ चाहिँ वेबसाइटमा आउन सक्नुहुन्छ र तपाईँहरूले यहाँ चाहिँ यति गरिसकेपछि यहाँ चाहिँ कन्फर्म गर्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ कन्फर्म गरेँ मैले, अनि यहाँ चाहिँ फेरि भेरिफिकेसन कोड आउँछ, मैले सेन्ड गर्छु र भेरिफिकेसन कोड आइसकेपछि यहाँ चाहिँ भेरिफाई हुँदैछ होइन। आफै यहाँ चाहिँ क्लाउडफ्लेयरले भेरिफाई गर्छ, त्यसपछि मात्रै कोड सेन्ड हुन्छ होइन। र यहाँ चाहिँ हल्का वेट गरौँ हामीले चाहिँ, र यहाँ चाहिँ भेरिफाई हुनेछ र भेरिफिकेसन कोड चाहिँ सेन्ड भइसकेको छ भनेको छ। अहिले यहाँ चाहिँ आइ पनि सक्यो है। यहाँ चाहिँ म ब्याक गर्छु यसलाई चाहिँ, म यहाँ चाहिँ यसलाई ब्याक गर्छु र त्यो कोडलाई चाहिँ यहाँ ल्याएर राख्न सक्नुहुन्छ होइन। यहाँ चाहिँ राखेँ मैले कोड चाहिँ र यहाँ चाहिँ कन्फर्म गरेँ होइन। कन्फर्म गरिसकेपछि यहाँ चाहिँ इनकरेक्ट एड्रेस फर्मेट भनेको छ, म तपाईँलाई चाहिँ फेरि चेक गरेर भन्छु। र विथड्र चाहिँ सक्सेसफुल भइसकेको छ होइन। अब म चाहिँ तपाईँहरूलाई चाहिँ देखाइ पनि हाल्नेछु। सो यहाँ चाहिँ त्यो चाहिँ इथेरियमको ERC20 को एड्रेस राख्नुपर्ने रहेछ है। मैले चाहिँ उल्टा राखेको रहेछु, TRC20 को राखेँ, राख्नुपर्ने ERC20 रहेछ। सो तपाईँहरूले ERC20 राख्नु होला र केही छिनमा मेरो विथड्र पनि रिसिभ हुनेछ। म रिसिभ भयो भने तपाईँहरूलाई चाहिँ यसै भिडियोमा चाहिँ देखाइहाल्नेछु है त। र मेरो यहाँ चाहिँ विथड्र यहाँ लागिसकेको छ होइन, माइनस भइसकेको छ र $1 चाहिँ फी लाग्दो रहेछ। सो $11 चाहिँ मलाई रिसिभ हुनेछ, केही छिनमा रिसिभ हुनेछ। म तपाईँलाई रिसिभ हुनासाथ तपाईँहरूलाई यसै भिडियोमा चाहिँ जानकारी दिनेछु। अहिलेसम्म रिसिभ भएको छैन र केही मिनट लाग्नेछ, तपाईँहरूलाई चाहिँ म देखाइहाल्नेछु है त। र सायद मेरो चाहिँ विथड्र पनि आयो, बाइनान्सबाट नोटिफिकेसन पनि आएको छ, म तपाईँहरूलाई चाहिँ देखाइहाल्नेछु है त। म तपाईँहरूलाई चाहिँ बाइनान्समा लगेर देखा। र फाइनल्ली यहाँ चाहिँ मेरो विथड्रल रिसिभ भइसकेको छ होइन। यहाँ चाहिँ $11 आएको छ, यहाँ चाहिँ प्रोसेसिङ देखाइरहेको छ होइन। यो रिसिभ भइसकेको छ र केही कन्फर्मेसन पछि चाहिँ यहाँ चाहिँ एड हुनेछ होइन। सो फाइनल्ली विथड्र पनि आइसकेको छ। तपाईँले यसरी नै विथड्र गर्न सक्नुहुन्छ त्यो प्लेटफर्मबाट होइन। र यो त एकदमै कम हो, मैले 2-3 दिनमा नै अर्निङ गरेँ हो होइन। यसमा कुनै पनि काम गरेन मैले, मलाई चाहिँ एयरड्रप मिल्या हो। यदि तपाईँ पनि चाहनुहुन्छ भने यसमा चाहिँ रेफर गर्न सक्नुहुन्छ होइन, डेली चेक इन गर्नु होला। र तपाईँहरू चाहनुहुन्छ भने यहाँ चाहिँ अरू पनि फिचरहरू छ, तपाईँहरूले एक्सप्लोर गर्न सक्नुहुन्छ। So thanks for watching.